दर्शकवृन्द, अमेरिका र वेस्ट इन्डिजमा जारी रहेको टी20 विश्वकप 2024 को उपाधि भारतले जित्न सफल भएको छ। फाइनलमा साउथ अफ्रिकालाई 7 रनले हराउँदै भारतले 17 वर्षपछि टी20 विश्वकपको उपाधि जित्न सफल भएको हो। यो उपाधि जितेसँगै भारतका महत्त्वपूर्ण खेलाडी विराट कोहली र कप्तान रोहित शर्माले टी20 आईबाट सन्यासको घोषणा गरेका छन्। दर्शकवृन्द, 17 वर्षपछि उपाधि चुम्दाखेरि भारतका कुन कुन खेलाडीले हिजोको फाइनल खेलमा कस्तो कस्तो प्रदर्शन गरेका थिए, त्यसैगरी साउथ अफ्रिकाले पनि कस्तो चुनौती प्रदर्शन गरेको थियो, यो सबै कुराको जानकारी आजको यो भिडियोमा हामी तपाईहरूलाई दिनेछौँ। तर त्योभन्दा अगाडि तपाईले हाम्रो युट्युब च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। अब लागौँ आजको सामग्रीतर्फ। भारतले आइसिसी टी20 विश्वकप 2024 को फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै उपाधि जित्न सफल भएको छ। भारतले सन् 2007 पछि 17 वर्षपछि पहिलो पटक टी20 विश्वकपको उपाधि जितेको हो। 177 रनको विजयी लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 8 विकेट गुमाउँदै 169 रन मात्र बनाउन सकेको थियो। दक्षिण अफ्रिकाका हेनरिक क्लासेनले 27 बलमा 52 रन बनाए पनि हार टार्न सकेका थिएनन्। एक समय दक्षिण अफ्रिकालाई अन्तिम 30 बलमा 30 रन चाहिएको थियो। 17औं ओभरको पहिलो बलमा हार्दिक पाण्ड्याले हेनरिक क्लासेनलाई क्याच आउट गरेपछि भारतले खेलमा नाटकीय पुनरागमन गरेको थियो। अन्तिम 6 बलमा 16 रन चाहिएको थियो। हार्दिक पाण्ड्याको बलमा मिलर सूर्यकुमार यादवबाट बाउन्ड्रीमा उत्कृष्ट क्याच आउट भएपछि जितको सम्भावना लगभग सकिएको थियो। ओपनर रिजा हेन्ड्रिक्स र कप्तान एडेन मार्क्रमले 4-4 रनमा आउट हुँदा दक्षिण अफ्रिका 12 रन बनाएर 2 विकेट गुमाइसकेको अवस्थामा पुगेको थियो। तेस्रो विकेटका लागि ट्रिस्टन स्टब्स र क्विन्टन डिककले 38 बलमा 58 रनको साझेदारी गरेका थिए। स्पिनर अक्षर पटेलको बलमा स्वीप खेल्ने धुनमा स्टब्स 21 बलमा 31 रन बनाएर बोल्ड आउट भएका थिए। उनी आउट हुँदा दक्षिण अफ्रिका 8.5 ओभरमा 70 रन बनाएर 3 विकेट गुमाएको अवस्थामा पुगेको थियो। भारतका जसप्रीत बुमराहले 4 ओभरमा 18 रन खर्चेर 2 विकेट लिए। हार्दिक पाण्ड्याले 3 ओभरमा 20 रन खर्चेर 3 विकेट लिए। अर्शदीप सिंहले 2 र अक्षर पटेलले 1-1 विकेट लिएका थिए। त्यसअघि बार्बाडोसमा टस जितेर पहिला ब्याटिङ रोजेको भारतले 20 ओभरमा 7 विकेट गुमाउँदै 176 रन बनाएको थियो। ओपनर विराट कोहलीले 59 बलमा सर्वाधिक 76 रन बनाएका थिए। कोहलीले 48 बलमा अर्धशतक पूरा गरेका थिए। अक्षर पटेलले 31 बलमा 47 रन बनाए। चौथो विकेटलाई विराट कोहली र अक्षर पटेलले 54 बलमा 72 रनको साझेदारी गरेका थिए। ओपनर रोहित शर्मा 9 रनमा, ऋषभ पन्त 0, सूर्यकुमार यादव 3 रन, शिवम दुबे 27 रन र रविन्द्र जडेजा 2 रनमा आउट भएका थिए। हार्दिक पाण्ड्या 5 रनमा not out रहे। दक्षिण अफ्रिकाका केशव महाराजले 3 ओभरमा 23 रन खर्चिँदै 2 विकेट लिएका थिए। एनरिच नोर्कियाले 4 ओभरमा 26 रन खर्चेर 2 विकेट लिए। कगिसो रबडा र मार्को यान्सनले 1-1 विकेट लिएका थिए। सेमिफाइनलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेट र भारतले इङ्ल्यान्डलाई 68 रनले हराउँदै फाइनलमा आफ्नो स्थान बनाएका थिए। त्यसैगरी दर्शकवृन्द, उपाधि जितेसँगै भारतका महत्त्वपूर्ण ब्याट्सम्यानहरू विराट कोहली र रोहित शर्माले टी20 आईबाट सन्यासको घोषणा गरेका छन्। भारतीय क्रिकेट टोलीका महान ब्याटर विराट कोहलीले टी20 आईबाट सन्यास घोषणा गरेका हुन्। आइसिसी टी20 विश्वकप 2024 को फाइनलमा शनिबार राति दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै विश्वकपको च्याम्पियन बने लगत्तै उनले भारतबाट टी20 आई नखेल्ने घोषणा गरेका हुन्। भारतलाई उपाधि जिताउन player of the match award जित्दै बोल्ने क्रममा उनले यो आफ्नो अन्तिम टी20 आई खेल भएको बताएका थिए। बार्बाडोसमा टस जितेर पहिला ब्याटिङ रोजेको भारतले 7 विकेटको क्षतिमा 176 रन बनाएको थियो भने विराट कोहलीले 59 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 76 रन बनाएका थिए। 35 वर्षीय कोहली भारतबाट 125 टी20 आई खेलमा 1 शतक र 38 अर्धशतकसहित कुल 4188 रन बनाएका छन्। उनले सन् 2010मा जिम्बाब्वे विरुद्ध हरारेमा टी20 आईमा भारतबाट डेब्यू गरेका थिए। उनी टी20 आईमा सर्वाधिक 7 पटक प्लेयर अफ the series जित्ने एक्लो खेलाडी समेत हुन्। त्यसैगरी विराट कोहली भारतबाट टी20 आईमा सर्वाधिक रन बनाउने दोस्रो खेलाडी हुन्। कोहली लगत्तै रोहित शर्माले पनि सन्यास घोषणा गरेका छन्। उनी टी20मा सर्वाधिक रन र सर्वाधिक शतक बनाउने खेलाडी पनि हुन्। सन् 2007 देखि अहिलेसम्म भएका सबै टी20 विश्वकपमा उनले भारतको तर्फबाट सहभागिता जनाएका थिए।
त्यसैगरी टी20 विश्वकप 2024 को सर्वोत्कृष्ट खेलाडी बुमराह बनेका छन्। भारतीय तीव्र गतिका बलर जसप्रीत बुमराह आइसिसी टी20 विश्वकप 2024 को सर्वोत्कृष्ट खेलाडी चुनिएका हुन्। भारतलाई अपराजित रहँदै च्याम्पियन बनाउन बुमराहले प्रतियोगिताभरि शानदार प्रदर्शनका साथ 15 विकेट लिन सफल भएका थिए। बुमराहले प्रतियोगिताभरिमा 8 खेलमा 4.17 को इकोनोमीमा रन खर्चिँदै 15 विकेट लिएका थिए। उनले आयरल्यान्ड, बङ्गलादेश, दक्षिण अफ्रिका र इङ्ल्यान्डसँग 2-2 विकेट लिएका थिए। अफगानिस्तान र पाकिस्तानसँग 3-3 विकेट तथा अस्ट्रेलियासँग 1 विकेट लिएका थिए। भारतले शनिबार फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै दोस्रो पटक टी20 विश्वकपको उपाधि जितेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। भारतका कप्तान रोहित शर्मा र विराट कोहलीले टी20 आईबाट घोषणा गरेको सन्यास तपाईलाई कस्तो लाग्यो? के उनीहरूले सही समयमा सन्यास घोषणा गरेका हुन् त? तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्तै खबरको साथमा फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ।